वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभः निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिष ओम प्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु। सदाका झैँ वार्षिक राशिफल लिएर हामी चाहिँ 2082 सालको वार्षिक राशिफलका चाहिँ भिडियोहरू तपाईहरुका सामु लिएर उपस्थित हुने गरेका छौँ। अहिले चाहिँ आज चाहिँ तपाईहरुका सामु हामी चाहिँ धनु राशिको चाहिँ 2082 सालको वार्षिक राशिफल लिएर उपस्थित भइसकेका छौँ। धनु राशि हुने विद्यार्थी वर्गहरूका लागि कस्तो 2082 साल चाहिँ कस्तो रहनेछ, व्यापार व्यवसाय गर्ने व्यक्तिहरूका लागि 2082 साल कस्तो रहेको छ, अथवा जुन कुनै क्षेत्रमा लाग्ने धनुराशि भएका व्यक्तिहरूका लागि यो वर्ष समग्र रूपमा चाहिँ कस्तो रहेको छ भन्ने कुरा चाहिँ हामीले तपाईहरुका सामु लिएर उपस्थित भइसकेका छौँ। तर त्योभन्दा पहिला तपाईहरुले आफ्नो ज्योतिषीय परामर्श अथवा ज्योतिषीय ज्ञानहरू सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने हाम्रै ओम ज्योतिष परामर्श केन्द्रको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ। र तपाईहरुले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनुहोला, किनकि त्यस कारणले हाम्रो भिडियो शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो चाहिँ तपाईहरुलाई चाहिँ प्राप्त हुनेछ। र हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर पनि अवश्य पनि गरिदिनुहोला। अब चाहिँ ढिला नगरिकन लागौँ भिडियोतर्फ। तर राशिफल भन्दा पहिला चाहिँ मैले यो वर्षमा चाहिँ के कस्ता चाहिँ संवत्सर आदिहरू रहेका छन् भन्ने कुरा तपाईहरुको सामु लिएर उपस्थित भई अब चाहिँ बताउनेछु। सिद्धार्थी नाम गरेको 53औं संवत्सर चाहिँ 2082 सालमा रहेको छ भने श्री शालिवानीय शाक्य अनुसार 1947 चाहिँ 2082 सालमा रहेको छ। इस्वी सम्वत अनुसार 2025 र 2026 चाहिँ 2082 सालमा परेको छ भने नेपाल सम्वत 1145 र 1146 चाहिँ 2082 सालमा परेको छ। अब हामी लागौँ राशिफलतर्फ, धनु राशितर्फ। तर त्योभन्दा पहिला कुन कुन चाहिँ राशिको नाम के केबाट सुरु हुने व्यक्तिहरूको लागि चाहिँ धनु राशि रहेको छ भन्ने कुरा चाहिँ म तपाईहरुलाई बताउँदैछु। ए यो भा भी भू ध फा ड भे यतिबाट चाहिँ जसको पनि राशिको नाम चाहिँ आउने गर्दछ उहाँहरूका लागि चाहिँ धनु राशि चाहिँ रहेको हुन्छ। उहाँहरूले धनु राशिको राशिफल चाहिँ श्रवण गर्नुहोला। म चाहिँ अब सुरु गर्दैछु। समग्र रूपमा मध्यम फलदायी वर्ष चाहिँ तपाईहरुको रहेको छ। तपाईहरुको चाहिँ मध्यम फल चाहिँ यो वर्ष पाउनुहुनेछ। त्यति उत्कृष्ट वर्ष, त्यति चाहिँ राम्रो वर्ष पनि हुने छैन भने साह्रै नराम्रो वर्ष, सम्झिनै नसकिने वर्ष पनि तपाईहरुको हुने छैन। वर्ष चाहिँ मध्यम फलदायी चाहिँ हुनेछ। पारिवारिक समस्याबाट चाहिँ मुक्ति मिल्नेछ। तपाईहरुलाई चाहिँ केही यहाँभन्दा पहिला केही पारिवारिक समस्याहरू अथवा चाहिँ परिवारमा चाहिँ केही चाहिँ खटपट आउने कुराहरू नमिल्ने इत्यादि समस्याहरू थिए भने पनि अब चाहिँ तपाईलाई पारिवारिक समस्याबाट चाहिँ मुक्ति मिल्नेछ। तपाईहरुलाई चाहिँ समस्याहरू हट्दै जानेछन्। अध्ययन अध्यापनका कार्यकामा चाहिँ तपाईहरु चाहिँ सफल हुनुहुनेछ यो वर्ष। तपाईहरुले केही परीक्षाहरू दिँदै हुनुहुन्छ अथवा केही अन्तर्वार्ताहरू दिँदै हुनुहुन्छ भने पनि 2082 सालमा तपाईहरु चाहिँ सफल हुनुहुनेछ। तपाईहरुको चाहिँ राम्रो चाहिँ हुनेछ। वैदेशिक क्षेत्र र व्यापार व्यवसायबाट समेत राम्रो आम्दानी चाहिँ तपाईहरुको हुनेछ। वैदेशिक क्षेत्र तपाईहरुले चाहिँ विदेशतिर चाहिँ केही प्रोसेसहरू गर्दै हुनुहुन्थ्यो अथवा चाहिँ केही चाहिँ अब चाहिँ गर्ने सोचिराख्नु भएको छ भने पनि 2082 सालमा गर्दा चाहिँ तपाईहरुको राम्रो हुनेछ र तपाईहरुको व्यापार व्यवसाय चाहिँ फस्टाउँदै जानेछ, राम्रो हुनेछ, राम्रो आम्दानी चाहिँ तपाईहरुको चाहिँ वृद्धि हुँदै जानेछ। नयाँ कामको चाहिँ थालनी हुनेछ र पेसा चाहिँ नयाँ पेसाको पनि तपाईलाई चाहिँ प्राप्त हुनेछ। तपाईहरुले नयाँ नयाँ बाटोहरू चाहिँ भेट्टाउनुहुनेछ। तपाईहरुले चाहिँ आफ्नो गन्तव्य चाहिँ निर्धारण गरेर अगाडि चाहिँ पक्कै पनि यो वर्षमा बढ्नुहुनेछ। नयाँ कामको थालनी हुनेछ र नयाँ पेसा पनि तपाईहरुले प्राप्त गर्नुहुनेछ। अडैया शनिका कारणले कामनाहरू चाहिँ काममा चाहिँ विघ्न बाधाहरू आउनेछन्। तपाईहरुले चाहिँ काममा चाहिँ गर्न लागेका कामहरूमा पक्कै पनि अलिअलि अप्ठ्यारोहरू, सोचे अनुसारको कामहरू चाहिँ नहुने, एक दुईचोटि चाहिँ ढिला सुस्ती हुने, पहिलोचोटिमा चाहिँ सफल नहुने इत्यादि समस्याहरू चाहिँ तपाईहरुलाई शनिले चाहिँ विघ्न बाधा चाहिँ हुनाले शनिको कारणले चाहिँ तपाईहरुलाई अलिकति चाहिँ समस्या दिन्छ। शनिको चाहिँ शान्ति कर्म गर्नुभयो भने चाहिँ तपाईको पक्कै पनि चाहिँ राम्रो चाहिँ हुनेछ। शान्ति कर्म गर्नुपर्ने चाहिँ तपाईहरुले देखिन्छ। शान्ति कर्म ओम मनमा नै चाहिँ ओम सम शनिश्चराय नमः भन्ने मन्त्र जप्ने, शनिबार उठेर चाहिँ पिपलको रूपमा बिहान बिहान चाहिँ जल चढाउने इत्यादि गर्नुभयो भने, शनिको चाहिँ शान्ति गर्नुभयो भने पक्कै पनि तपाईहरुको सुधार उन्मुख चाहिँ हुनेछ। तपाईहरुले गरेका कामहरू चाहिँ सफल चाहिँ हुनेछन्। र आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब तपाईहरुलाई मैले चाहिँ महिनागत रूपमा समग्र रूपमा चाहिँ यो वर्ष चाहिँ कस्तो रहनेछ भनेर चाहिँ तपाईहरुलाई बस बताउन चाहिँ गइराखेको छु। वैशाखमा आर्थिक सङ्कट हुनेछ। तपाईहरुलाई चाहिँ अलिकति पैसाले चाहिँ समस्या दिनेछ। आर्थिक व्यवस्थापन मिलाउन चाहिँ अलिकति गाह्रो हुनेछ वैशाख महिनामा र ऋण वृद्धि हुनेछ। तपाईहरुको चाहिँ ऋणको पनि अलिकति वृद्धि हुँदै जानेछ वैशाखमा। तपाईहरु ऋणमा चाहिँ अलिकति ऋण चाहिँ तपाईहरुको बढ्नेछ वैशाख महिनामा।
अनि जेठ महिनामा शत्रुको चाहिँ नाश हुनेछ र तपाईहरुले सुख पनि प्राप्ति गर्नुहुनेछ। शत्रुको नाश हुनेछ। तपाईहरुको बारेमा नराम्रो सोच्ने, यसको चाहिँ नराम्रै होस्, यसले गरेका कार्यहरू चाहिँ बिग्रिहुन् भन्ने चाहिँ सोच्ने व्यक्तिहरू छन् भने यस्ता व्यक्तिहरूको पनि नाश हुँदै जानेछ। तपाईहरुले शत्रुमाथि चाहिँ विजय चाहिँ प्राप्त गर्नुहुनेछ भने सुखको मनमा सुख, शान्ति, समृद्धि पनि तपाईहरुको चाहिँ छाउनेछ। मनमा चाहिँ तपाईहरुले शान्तिको चाहिँ महसुस पक्कै पनि गर्नुहुनेछ। असार महिनामा तपाईहरुको चाहिँ लामो यात्राको योग देखिन्छ। तपाईहरुले लामो यात्रा चाहिँ असार महिनामा गर्नुहुनेछ भने तपाईको खर्चको पनि वृद्धि हुनेछ। तपाईहरुले चाहिँ अलिकति खर्च गर्ने बेला संयमित भएर खर्च गर्नुहोला। तपाईहरुको अलिकति खर्चको पनि वृद्धि हुने देखिन्छ भने लामो तीर्थ व्रतहरूमा चाहिँ तपाईहरुको जाने योग चाहिँ देखिन्छ। श्रावण महिनामा चाहिँ स्वास्थ्यमा कमजोर रहन्छ। तपाईहरुको स्वास्थ्यलाई चाहिँ विशेष गरी प्राथमिकतामा राख्नुहोला। आफूले खानपान मिलाउनुहोला। आफूले गरेका कार्यहरूमा चाहिँ अलिकति स्वास्थ्यलाई चाहिँ विशेष गरी ख्याल दिनुहोला। स्वास्थ्य कमजोर रहन सक्छ र चिन्ता पनि तपाईहरुको बढ्दै जानेछ। अलिकति मनमा चाहिँ चिन्ता हुने अथवा तपाईहरुको केही पनि कार्य बिग्रिए छैन भने पनि के भएन के भएन जस्तो चाहिँ फिल हुने इत्यादि कुराहरू चाहिँ अलिकति चाहिँ चिन्ता चाहिँ बढ्नेछ। भाद्र महिनामा मानहानि हुनेछ। तपाईहरुको अलिकति तपाईहरुले जुन खालको चाहिँ पद प्रतिष्ठामा चाहिँ हुनुहुन्छ, मान्छेहरूले सम्मान दिनपर्ने हो त्यो खालको चाहिँ सम्मानहरू मान्छेहरूले चाहिँ नदिन सक्छन्। आफूले बोल्दा कार्यहरू गर्दा अलिकति होसियार भएर कार्यहरू गर्नुहोला। मानहानि हुने चाहिँ सम्भावना भाद्र महिनामा देखिन्छ। असोजमा चाहिँ कार्यसिद्धि हुनेछ। तपाईहरुले गरिराखेको काममा चाहिँ सफलता पाउनुहुनेछ। पक्कै पनि तपाईहरुले निरन्तर कार्यहरू गरिराख्नु भएको छ भने पक्कै पनि तपाईहरुले कार्यसिद्धि, तपाईहरुको कार्यमा चाहिँ तपाईहरु सफल हुनुहुनेछ र धनलाभ पनि हुनेछ। तपाईहरुलाई आकस्मिक रूपमा चाहिँ धनलाभ हुनेछ। नसोचेको ठाउँबाट चाहिँ तपाईहरुले पैसा पनि प्राप्त गर्नुहुनेछ। मङ्सिर महिनामा स्वास्थ्य सम्बन्धी चाहिँ समस्या आउन सक्छ र चाहिँ तपाईहरुको धनको पनि नाश हुन सक्छ। तपाईहरुले सञ्चित गरेर राखेको धनमा चाहिँ अलिकति नाश देखिन सक्छ भने, नाश हुन सक्छ भने अलिकति स्वास्थ्यमा समस्या, स्वास्थ्य सम्बन्धी चाहिँ केही समस्या आउन सक्छ। अलिकति स्वास्थ्यलाई चाहिँ विशेष गरी प्राथमिकतामा राख्नुहोला। पुस महिनामा चाहिँ तपाईहरुको स्थान परिवर्तन हुने योग देखिन्छ। तपाईहरु बसिरहेको ठाउँमा अथवा चाहिँ तपाईहरुले चाहिँ कार्य गरिरहेको ठाउँमा चाहिँ अलिकति चाहिँ अशान्ति भए जस्तो फिल भएर तपाईहरु अथवा चाहिँ कर्मको कारणले स्थानको चाहिँ परिवर्तन गर्नुपर्ने इत्यादि चाहिँ समस्याहरू आउन सक्छन् तपाईहरुको पुस महिनामा। माघ महिनामा चाहिँ हानि नोक्सानी बढ्नेछ। तपाईहरुको चाहिँ हानि नोक्सानीहरू तपाईका चाहिँ केही चाहिँ कार्यहरू गर्नुभएको छ भने बिग्रिने इत्यादि हुने, हानि नोक्सानी हुने समस्या चाहिँ तपाईहरुको देखिन सक्छ। माघ महिनामा चाहिँ अलिकति चाहिँ होसियार भएर कार्य गर्नुहोला। हानि नोक्सानी हुने चाहिँ तपाईहरुको देखिन सक्छ। फाल्गुन महिनामा चाहिँ अधुरा कामहरू पुरा हुनेछन् र तपाईहरुको धनलाभ पनि हुनेछ। फाल्गुन महिनामा तपाईहरुको अधुरा कामहरू चाहिँ पुरा हुनेछन्। तपाईहरुले केही कामहरू बन्न बाँकी थिए, थोरैले अड्किरहेको थियो भने पनि तपाईहरुको फाल्गुन महिनामा कार्यहरू पुरा हुनेछन्, कार्य चाहिँ सिद्धि हुनेछन् भने आकस्मिक रूपमा धनलाभ पनि हुनेछ। तपाईहरुले नसोचेको ठाउँबाट धनहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। र तथा चैतमा चाहिँ तपाईहरुको चाहिँ पारिवारिक समस्याले सताउनेछ। चैतमा चाहिँ तपाईहरुको पारिवारिक समस्याले अलिकति सताउनेछ। तपाईहरुले चैतमा परिवारमा चाहिँ मनमुटावहरू हुने, कुराहरू नमिल्ने अथवा चाहिँ केही समस्याहरू देखिने इत्यादि चाहिँ तपाईहरुको चैत महिनामा हुन सक्छ। नोकरी र सामाजिक कामबाट तपाईको चाहिँ मान पद प्रतिष्ठा भने पक्कै पनि बढ्नेछ। तपाईहरुले गरिराखेको कार्यमा, गरिराखेको जबमा अथवा जागिरमा चाहिँ तपाईहरुको अलिकति नोकरीमा चाहिँ राम्रो चाहिँ पद प्रतिष्ठाहरू पाउने, मान्छेहरूले चाहिँ मान सम्मानहरू गर्ने, तपाईहरुले गरेका कामहरू चाहिँ सफल हुने इत्यादि देखिन्छन् भने सामाजिक कामबाट पनि तपाईहरुले पद प्रतिष्ठाहरू पाउनुहुनेछ। तपाईहरुले केही सामाजिक कार्यहरू गर्दै हुनुहुन्छ यो वर्षमा भने पक्कै पनि गर्नुहोला, किनकि तपाईको मान पद प्रतिष्ठामा चाहिँ बढोत्तरी हुनेछ। अरूलाई चाहिँ समाजलाई चाहिँ वृद्धि विकास हुने खालका कार्यहरू गर्नुभयो भने पक्कै पनि तपाईहरुलाई यो वर्ष राम्रो हुनेछ। र तपाईहरुलाई चाहिँ यो वर्ष समग्र रूपमा अब चाहिँ आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा, धार्मिक रूपमा कुन कुन महिनाहरू शुभ रहेका छन्, तपाईहरुले नयाँ कार्यहरू गर्दा कुन कुन महिनामा चाहिँ सुरु गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा चाहिँ म तपाईहरुलाई अब चाहिँ बताउँदैछु। समग्र रूपमा तपाईहरुको चाहिँ जेठ महिना चाहिँ शुभ देखिन्छ तपाईहरुको, त्यसपछि असोज महिना शुभ देखिन्छ, कार्तिक महिना शुभ देखिन्छ र फाल्गुन महिना पनि शुभ देखिन्छ। तपाईहरुले चाहिँ केही कार्यहरू सुरु गर्ने सोच्नु भएको छ भने यी महिनाहरूमा सुरु गर्दा चाहिँ राम्रो हुनेछ। तपाईहरुले चाहिँ अरू महिनाहरूमा चाहिँ निरन्तर रूपमा आफूले गरेका कार्यहरूलाई निरन्तर रूपमा गर्नुहोला। केही चाहिँ नयाँ कार्यहरू सुरु गर्ने सोच्नु भएको छ भने तपाईहरुले जेठमा, असोजमा, कार्तिकमा र फाल्गुनमा चाहिँ सुरु गर्नुभयो भने पक्कै पनि सफल हुने चाहिँ सम्भावना अलिकति बढ्नेछ। र तपाईहरु आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरुले हाम्रो राशिफललाई मध्यनजरमा राखेर आफूले चाहिँ कार्यहरू गर्नुभयो भने पक्कै पनि तपाईहरु सफल हुनुहुनेछ र तपाईहरुलाई चाहिँ आगामी दिनको पनि एकदम धेरै धेरै चाहिँ शुभकामना दिँदै आजको राशिफलबाट हामी चाहिँ यहीँ चाहिँ बिदा माग्छौँ। तर त्योभन्दा पहिला तपाईहरुलाई चाहिँ अरू पनि केही ज्योतिषीय परामर्श, ज्योतिषीय ज्ञानहरू के सम्बन्धी चाहिँ केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने हाम्रै ओम ज्योतिष परामर्श केन्द्रको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ। र हाम्रो भिडियोलाई एक लाइक चाहिँ गरिदिनु होला, किनकि तपाईँको एक लाइकले हाम्रो पावर चाहिँ दुई गुणा बढ्नेछ र हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गरेर तपाईँहरू बस्नुहोला भन्ने चाहिँ मैले आशा गरेको छु। र जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया पनि तलको कमेन्ट बक्समा दिन चाहिँ नबिर्सिनुहोला। आजको लागि हामी चाहिँ यहीँ छुट्नेछौँ। अर्को दिन अर्को भिडियोका साथमा भेट्ने बाचा र प्रतिज्ञा गर्दै बिदा हुन्छौँ। हस्त, धन्यवाद, शुभ दिन, शुभ समय।